यदि म ढकाल भएको नाताले त्यो कुरोलाई बल पुग्छ भने म भन्छु चन्द्र ढकाल मुर्दावाद। विगतमा मन्त्री र एउटा व्यवसायीलाई त्यही झारिदिएको जस्तो दुखद खबर सुन्न नपरोस्। मेरा शक्ति त केही पनि होइन, मैले त पब्लिकमा आह्वान गर्ने हो, तर दैवीय शक्ति लागेका भोलिपल्ट तिमीलाई तिम्रा बाले पनि केही गर्न सक्दैनन्, तिम्रा आमाले पनि केही गर्न सक्दैनन्। त्यो पनि गुहार माग्नुपर्ने अवस्था आउन सक्छ। मन्दिर भत्काउन आउँछौ भने हामीले त्यतिखेर मान्छे भत्काउँदा आँखा देख्दैनौँ, हेक्का रहोस्। खबरदार, तिम्रा बाबु बाजेले बनाइदिएको मन्दिर होइन, तिम्रा बाबु बाजेको इतिहास जोडिएको मन्दिर होइन। त्यो इतिहासमाथि धावा बोल्यौ भने सेनाले आफ्नो ब्यारेका मन्दिर पुज्छ, हतियारलाई पुज्छ, पूजा आजा गर्छ, पाठ पूजा गर्छ। ए सेना के हेरेर बस्छौ भनेर हामीहरूका आस्थामाथि कुनै खेलवाड गर्छौ, हाम्रा मनमा लागेका कुराहरूमाथि तिमी खेलवाड गर्छौ, हामीहरूका अमिट छापमाथि तिमी आक्रमण गर्छौ भने त्यतिखेर त्यो प्रत्याक्रमण हुँदाखेरि के रहन्छ के रहँदैन मलाई थाहा छैन। यो मन्दिर जाने इच्छा भएको मान्छे केदारनाथमा कसैसँग बुई बोकेर जान सक्छ, डोकोमा चढेर जान सक्छ, बडीमालिका जान सक्छ, आजभन्दा 50 वर्ष अगाडि मनोकामना जान सक्छ। व्यापार मात्रै गर्नुपर्छ, व्यापारबाट मात्रै लुट्नुपर्छ, चाहे एयरपोर्टबाट सुन लिएर आऊ, चाहे मन्दिरमा लगेर सुन ओछ्याउ अथवा चन्दन चढाऊ अथवा पैसा देऊ, पैसा चढाऊ, तर हिन्दूका मन्दिरका सबै हिसाब किताबहरू दलालहरूको भाग शान्तिमा ल्याउनुपर्छ भनेर कटिबद्ध भएर दलालका झोलेहरू घुमिरहेका ठाउँमा हामीले फेरि पनि खबरदारी गर्दै राजनीतिक भाषा जस्तै जस्तै गरेर गेरुवा लुगाभन्दा बाहिरबाट फेरि पनि बोल्नुपर्ने अवस्था। ब्यासमा बस्नुभएका साथीहरू, विद्वान, धार्मिक अभियन्ताहरू, यो देशको धर्म, संस्कृति, संस्कार, रीतिरिवाज, पर्व, चाड पर्व, जात्रा सबै जोगाउनुपर्छ भनेर अविच्छिन्न रूपबाट विभिन्न लडाइँमा लडिरहने योद्धाहरू, जसको आफ्नो घर छैन, जसको आफ्नो बार छैन, आफ्नो समाज छैन, यी सबै कुराहरूलाई त्यागेर मन्दिरको घन्टी हराउनु हुँदैन, मन्दिरका देवता हराउनु हुँदैन भनेर आफ्नो निष्ठालाई साँचेर बस्नुभएका हुनुहुन्छ। मैले यी अनुहारहरू तपाईँहरूलाई बारम्बार सम्झाइरहनु पर्ने अथवा हेक्का देखाइरहनु पर्ने अवस्था पनि छैन। म तपाईँहरूलाई आज विषयवस्तुको प्रसङ्गमा म सोझै प्रवेश गर्दछु। यो देश तथाकथित धर्मनिरपेक्ष भनेर बोलिराखिएको छ, तर हामी आफूलाई धर्मनिरपेक्ष मान्दैनौँ। म जनै लगाउँछु, म टुप्पी पाल्छु, म मेरो वैदिक सनातन पर्वदेखि चलिआएका मेरा बाउ बाजे बराजुदेखि चलिआएको परम्परा मान्छु र मेरा छेउमा रहेका मानिसहरूको पनि त्यही परम्परालाई मान्ने गर्ने गरेको छु, पुज्ने गरेको छु। यो मेरो यथार्थता हो। तर व्यापार मात्रै गर्नुपर्छ, व्यापारबाट मात्रै लुट्नुपर्छ, चाहे एयरपोर्टबाट सुन लिएर आऊ, चाहे मन्दिरमा लगेर सुन ओछ्याउ अथवा चन्दन चढाऊ अथवा पैसा देऊ, पैसा चढाऊ, तर हिन्दूका मन्दिरका सबै हिसाब किताबहरू दलालहरूको भाग शान्तिमा ल्याउनुपर्छ भनेर कटिबद्ध भएर दलालका झोलेहरू घुमिरहेका ठाउँमा हामीले फेरि पनि खबरदारी गर्दै राजनीतिक भाषा जस्तै जस्तै गरेर गेरुवा लुगाभन्दा बाहिरबाट फेरि पनि बोल्नुपर्ने अवस्था आइपरेको छ। हामी त्यो कुरोमा आवाज बुलन्द गर्न थालेका छौँ। म विभिन्न मिडियामा पनि गएर बेला मौकामा आफूलाई बोल्ने गरेको छु, म राख्ने गरेको छु आफ्ना विचारहरू। हामी कसैका झोले होइनौँ, हामी कसैका दास होइनौँ। हाम्रा आँखा अगाडि बनाइएका हाम्रा हजुरबाउका पाला अथवा त्योभन्दा पुरानो इतिहास बोकेका मन्दिरहरूलाई तिम्रो डोजर र तिम्रो केबुल कार बोकेर, केबुल कारको विकासको नाममा बोकेर तिम्रो हाम्रो मन्दिर भत्काउन आउँछौ भने हामीले त्यतिखेर मान्छे भत्काउँदा आँखा देख्दैनौँ। हेक्का रहोस्, मान्छे मार्नु हुँदैन, त्यो कुरो पनि पक्का हो। तर हामीहरूका आस्थामाथि कुनै खेलवाड गर्छौ, हाम्रा मनमा लागेका कुराहरूमाथि तिमी खेलवाड गर्छौ, हामीहरूका अमिट छापमाथि तिमी आक्रमण गर्छौ भने त्यतिखेर त्यो प्रत्याक्रमण हुँदाखेरि के रहन्छ के रहँदैन मलाई थाहा छैन। यो एउटा सानो सन्देश मात्रै दिएको हुँ, मैले विद्रोही आवाज बोलेको होइन। म यतिखेर हेरिरहेको छु, आज काठमाडौँमा केही पनि भएको छैन। एउटा सानो हामीहरूले एउटा कार्यक्रमका लागिलाई मिडिया हाउसमा तपाईँहरूलाई बोलाएर हाम्रा खबरहरू लगिदिनुहोस्। यो देशभरबाट पाथिभराका मन्दिर उजाड गर्नुपर्छ, भत्काउनुपर्छ भनेर एउटा पार्टीको झोले विशेषहरूले वक्तव्यबाजी गरिरहँदाखेरि खबरदार, तिम्रा बाबु बाजेले बनाइदिएको मन्दिर होइन, तिम्रा बाबु बाजेको इतिहास जोडिएको मन्दिर होइन। त्यो।
त्यो इतिहासमाथि धावा बोल्यो भने सेनाले आफ्नो ब्यारेका मन्दिर पुज्छ, हतियारलाई पुज्छ, पूजा आजा गर्छ, पाठ पूजा गर्छ, ए सेना के हेरेर बस्छौ भनेर आह्वान गर्न नपर्छ। त्यो चाहिँ पक्का हो। त्यतिखेर हामी त्यतातिर पनि जान सक्छौँ। तपाईँहरूसँग अहिले मैले यो आवाज बोलिरहँदाखेरि दमकमा दुर्घटना भएको समाचार समाचारमा आइसकेका छन्। इटहरीमा तनावग्रस्त स्थिति भनेर समाचार विभिन्न मिडियाहरूबाट आइरहेका छन्। धरान तनावग्रस्त भनेर धरानको पनि समाचार निकालिरहेका छन्। हामीहरू त्यो तनावग्रस्त समाचारको सन्देश प्रवाह गर्न आएका होइनौँ। हामीहरू फेरि पनि गोली चलाएर हेलिकप्टरमा हालेर अथवा आर्मीको प्लेनमा हालेर काठमाडौँको टिचिङ हस्पिटलमा बेड खाली छ, वीर हस्पिटलमा खाली छ, त्यहाँ लिएर आएर बिरामीको उपचार गर्नुपर्छ। अनि कसैको कुनै किडनी अथवा केही चिजहरू फेर्नु पर्यो भने राज्यको सबै ढिकुटी सक्नुपर्छ, तर त्यहाँबाट गोली, सरकारी गोली खाएर आएको मान्छेको व्यवस्था गर्नुपर्छ भन्ने नजिरको सिद्धान्तको प्रतिपादन गर्न आएका पनि होइनौँ। त्यसले गर्दाखेरि यो हेक्कार होस्, यो सुरुवात मात्रै हो, यो लिम्बूहरूको मात्रै होइन, यो बाहुनहरूको मात्रै होइन, यदा कदा यो जातीय दङ्गाको रूपबाट पनि लिन खोजिएको छ। त्यसैले यो हामीहरू विभिन्न जात जाति, विभिन्न व्यक्तिहरू, विभिन्न नाक भएकाहरू, विभिन्न कपाल भएकाहरू, विभिन्न अनुहार भएका व्यक्तिहरू एकै ठाउँमा बसेर एउटा कार्यक्रम गरौँ भनेर एकैबद्धता जनाउनको लागि उपस्थित भएका हौँ। यो दल विशेष पनि होइन, यो कुनै पार्टीको कार्यक्रम पनि होइन, यो एउटा साङ्केतिक रूपबाट निस्किएको एउटा विद्रोहको आवाज हो। यो आवाजभित्रबाट भोलि क्रमशः हामीहरूले यो चिजलाई उस्तै पर्यो भने सडकमा यदा कदा विभिन्न समूहबाट पनि आन्दोलन हामीले उठायौँ भनिरहेका छौँ। हामी भन्छौँ यो आन्दोलन हामीले उठाइरहेका छौँ, यस अर्थमा यो आन्दोलन हामीले उठाएका छौँ, यो जातको होइन। तपाईँहरू यदि लिम्बू भाषाबाट भगवान्लाई पुकारा गर्नुहुन्छ त्यो पनि स्वीकार्य छ। यदि तपाईँहरू भगवती पाथिभरा माताको नामबाट स्वीकार गर्नुहुन्छ त्यो पनि स्वीकार्य छ। अरू कुनै नामबाट स्वीकार गर्नुहुन्छ भने स्वीकार गर्न तयार छ। तर के चाहिँ होइन त भन्दाखेरि पनि त्यो मन्दिरको भत्काएर त्यसका अवशेषहरू सिद्ध्याएर अथवा त्यो मन्दिरमा गएर व्यापार गर्न पाइन भनेर केही द्रव्य पिचासहरूको उदय हुन खोजेको हो भने त्यसमा खबरदारी चाहिँ पक्कै हो। मन्दिर जाने इच्छा भएको मान्छे केदारनाथमा कसैसँग बुई बोकेर जान सक्छ, डोकोमा चढेर जान सक्छ, बडीमालिका जान सक्छ, आजभन्दा 50 वर्ष अगाडि मनोकामना जान सक्छ भने आज हरेक मठ मन्दिरमा कब्जा जमाउँदै हिँडेको मेरै थर जुरेको, दुर्भाग्यपूर्ण मेरै थर जुरेको मान्छे हरेक देवताका मन्दिरमा मैले केबुल कार हाल्नुपर्छ, 5 स्टार होटल खोल्नुपर्छ अथवा अरू चिज बनाउनुपर्छ भन्दै हिँडेको व्यक्तिको नाममा यदि म ढकाल भएको नाताले त्यो कुरोलाई बल पुग्छ भने म भन्छु चन्द्र ढकाल मुर्दाबाद। यदि यो कुरोलाई सत्यतामा साबित गर्न सकिन्छ भनेदेखि पाथिभरामा जानको लागिलाई मात्रै होइन, उहाँहरूले 10 ठाउँमा खानेपानीको बन्दोबस्त गर्न सक्नुहुन्छ नि। यदि उहाँहरूले यो चिज गर्नै चाहेको हो भनेदेखि पशुपतिनाथको मन्दिर जाने बाटो दुईटै ढोका बन्द गरेर राखिएको छ। त्यो गौशाला चौकीको दायाँबाट होस् या बायाँबाट त्यो बाटो खोलेर चलाउन सकिन्छ नि। अरू मन्दिर तपाईँहरूले कसैले सुन्नुभएको हुनुहुन्छ, यी माफियाहरूले मन्दिर जीर्णोद्धार गरेका छन्, यिनीहरूले रङ्गरोगन गरेका छन्, यिनीहरूले नयाँ काम गरेका छन्, यिनीहरूले संस्कृति विकासका लागि नयाँ अध्याय सुरुवात गरेका छन्, त्यो त छैन। अनि नेपाली दाजुभाइको बिचमा युद्ध गराएर, नेपाली दाजुभाइको बिचमा एउटा लडाइँ मचाएर सरकारबाट तपाईँ हामीले तिरिदिएको पैसाबाट तलब खुवाएका मानिसहरूबाट आफ्नै दाजुभाइहरूलाई निधारमा लगाएको टिकोलाई चुनौती दिँदै यदि कसैले हतियार चलाउँछ भने खबरदार, यो अब सह्य हुँदैन। कहिले टिकामा झगडा भएको छ, कहिले केमा भएको छ। म तपाईँहरूलाई यति पनि सूचना राखौँ, यो देशमा धर्मान्तरण गर्न पाइँदैन। यो देशमा धर्मान्तरण गर्नेलाई फौजदारी मुद्दामा मुद्दा लाग्छ। त्यो कुराको सर्वोच्च अदालतबाट एउटा नजिर सिद्धान्त प्रतिपादन भएको छ, जुन मुद्दा मैले लडेर लिएर आएको जनगणनाको बेलामा सर्वोच्च अदालतले आनन्द मोहन भट्टराई र बम कुमार श्रेष्ठले त्यो मुद्दालाई नजिर प्रतिपादन गरेर आउनुभएको हुन्छ। त्यसैले गर्दाखेरि पाथिभरालाई देखाएर यहाँभित्र गरिएका विग्रहहरू चाहे लिम्बूका नाममा हुन्, चाहे मुकालमका नाममा हुन् अथवा अरू नामहरू हुन्, कुनै पनि नामहरूबाट गरिएका विग्रहहरू हामीहरूलाई स्वीकार्य छैन। हामीले जानेको भगवती मन्दिर, म ब्राह्मणको छोरो भएको हुनाले म भगवती मन्दिरको नामबाट भन्नुला, लिम्बू दाजुभाइहरूले आफ्नो चलन चल्तीको भाषाबाट भन्नुहोला, नेवारी दाजुभाइले आफ्नो भाषाबाट भन्नुहोला, अर्कोले आफ्नो भाषाबाट भन्नुहोला। म ती सबै भाषालाई सम्मान गर्छु, नमन गर्छु। तर मन्दिर भत्काउने नाममा गरिएका, त्यहाँका जङ्गल मास्ने नाममा गरिएका, त्यहाँका जैविक विविधता मास्ने नाममा गरिएका घर घटनालाई कतै पाथिभराले फेरि अर्को दुर्घटना गरेर विगतमा मन्त्री र एउटा व्यवसायीलाई त्यही झारिदिएको जस्तो दुखद खबर सुन्नु नपरोस्। मेरा शक्ति त केही पनि होइन, मैले त पब्लिकमा आह्वान गर्ने हो, तर दैवीय शक्ति लागेका भोलिपल्ट तिमीलाई तिम्रा बाले पनि केही गर्न सक्दैनन्, तिम्रा आमाले पनि केही गर्न सक्दैनन्, त्यो पनि गुहार माग्नुपर्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि जुन किसिमको खेलाइचीपूर्ण राज्यले एउटा व्यवहार गरिएको छ र एउटा व्यवसायीले यो देशको मन्त्रीलाई कति सजिलै किन्न सक्छ, राजाको राजदरबारलाई किनेर देखाइदिएको छ, भारतले बनाइदिएको धर्मशाला किनेर देखाइदिएको छ, अनि त्यो मन्त्री अहिले भन्ने गरेका छन् यो विकास विरोधी कुरा हो। ताप्लेजुङमा नुन पुगे पुगेन थाहा छैन, ताप्लेजुङका जनताले ओखती पाए कि पाएनन् त्यो थाहा छैन, तर केबुल कार चाहिँ पुग्नु पर्दछ। यी बाबु साहबहरूको लडाइँ न हो। त्यसैले गर्दाखेरि यी चिजहरूभित्रकोबाट तपाईँहरूले जो जसले जहाँ जहाँबाट आन्दोलन गरिरहनु भएको हुन्छ ती हरेक आन्दोलनमा तपाईँहरू काठमाडौँ आउँदा यदि रगत चाहिएछ भने त्यो रगत दान गर्नको लागि हामी तयार छौँ। भौगोलिक रूपबाट हामी बाहिर बसेका छौँ। तसर्थ यो सम्पूर्ण कुराहरूलाई लिएर तपाईँहरूसँग मैले यो एउटा ऐक्यबद्धता जनाउनको लागिलाई म तयार भएर तपाईँहरूसँग आइसकेको छु र तपाईँहरूसँग यति नै अनुरोध गर्दै, यति नै आग्रह गर्दै तपाईँहरूसँग बिदा भएँ। पाथिभरा माताको जय होस्।
हस्, धन्यवाद।